हेलो।
नानी
हजुर।
के गर्दै छोरो?
ए बसिरहेको।
माम खायौ त?
हजुर।
माम खायौ?
खाएन।
किन त अहिलेसम्म नि?
हजुर।
किन नखाएको त अहिलेसम्म?
अहिले पाकिसक्यो, अहिले नखाने भनेको, अहिले राति खाने भनेको क्या, राति
ए रात परे खाइन अझै?
हजुर।
रात परे खाइन अझै?
अह।
ए के गर्दै त छोरो?
बाबा।
हजुर।
अहिले चाहिँ केही पनि नखाने बेला पिर्छ नि त।
कसले?
यो आमाले मैले केही पनि पिर्छ त।
कसले पिट्ने हो?
आमाले।
किन पिटेको त?
मैले केही पनि नगर्ने बेला।
किन पिटेको होला त कान्छी छोरीलाई? किन के अरे काम नगरेर पिट्या हो? कि भनेको
मलाई पिट्नै नआउने, मलाई चाहिँ 100 रुपियाँ नि दिएन अनि 100 रुपियाँ
भनेको मानेन होला नि आमाले।
मलाई नि 100 दिएर हुन्थ्यो नि, म त्यसमा राख्छु नि।
राख्छ दोकानमा राख्छ फेरिमा।
बाबा बाबा मलाई आमा 100 रुपियाँ र 20 रुपियाँ दिनु भन्नु न।
किन दिनु त 100 रुपियाँ र 20 रुपियाँ?
रिसायो।
रिसायो, बोल्दैन रे, बोल्दैन रे।
भित्र राख खन्किएर।
किन रिसायो त फेरि?
कुन किन रिसायो?
सन्चै हुनुहुन्छ होला नि? पाक्यो त भात तिन? भात तरकारी पाक्यो त?
त्यही सुभाष लट्ठङ मोटरले पकायो होला नि, म त अलि भर्खर घाँस काटेर आयो।
के तरकारी पकायो त?
आलु र सोबी।
हात खुट्टा दुख्ने त भोलि? खुट्टा कस्तो भयो? दुख्छ दुख्दैन त?
के भने?
खुट्टा कस्तो भयो दुख्नलाई?
ए दुखे छैन हौ।
ए अन्त राम्रो भएको नि?
फेरि मगायो नि दबाई।
खाना खानु, दबाई खानु एक डेढ महिना, एक दुई महिना खानु। अरू ठिकै होला नि? अरू ठिकै होला नि भने?
ठिकै छ।
हिजो भोट हाल्न गयो त?
अहिले बोल्नलाई
भोट हाल्न गयो गएन त?
नबोले के हुन्छ?
भोट हाल्न गयो गएन त?
गयो नि, गाडी आएको थियो लिनलाई, जाँदा नि गाडी पाएको थियो, एकछिनमै भयो एकपल्ट, मान्छे साह्रै भिड भएन। अनि एकछिनमा हालेर आइहालेको। त्यस्तो घाममा खोजेर नानी मोटरसाइकल खोज कि बोकेर लैजाऊ मलाई भन्ने के अरे बताउँथेँ। अनि गाडीहरू छ यहाँ, गाडीहरू आएको थियो, त्यसमा गएको।
केमा हालेर भोट? केमा हालेर भोट?
हाल्यो माओवादीलाई कसलाई हाल्ने, थुप्रै थियो भोट पाउने मान्छे। अब अरूमा नि हाल्नु, अरूमा नि हाल्यो भने बिग्रिन्छ कि भोट भने जस्तो लाग्यो।
केमा हालेको?
अब सिकाउने मान्छे पनि कोही थिएन, एउटा मात्रै हाल्यो, जोसुकैलाई होस्, जसले जिते पनि के हुने र।
हुन त केही पनि हुँदैन। हुन त केही हुँदैन जसले जिते।
हाल्न त पर्छ एउटालाई न एउटालाई हालिदियो, आनन्दै भयो किन हाल्नु।
अरू ठिकै होला नि त।
ठिकै छ, ठिकै छ।
किन रिसा हो भुङ्करी 100 रुपियाँ र 20 रुपियाँ दिएन भन्दै चाहिँ आमाले पिट्यो भन्दै।
यसो के कुरा गर्ने, एक दिन बसेर झन् 1 बजीतिर आएको थिएँ, दिउँसो सुताएको घाममा सुताएर म पनि सुतेँ गल्तीमा पङ्खा लाएर। ऊ त बेलुका बेलुका त फेरि गयो कि एउटै पोस्टर आमाले पिट्यो मलाई, म त तिमीलाई बस्न भनेर आएको भनेर तिजालाई त्यहीँ भेट्न गएछु मैले, त्यतिखेर भनेको होला नि पिट्यो भनेर।
फेरि गएको त एउटै?
एउटै गएको त अनि कालीधाममा कति ऊ अगातिलो बाटो छ, सबै भत्केर रटै रट हाले, पछि उँधो रामदेवीहरूबाट घुमेर गयो कि एउटै बेलुका बेलुका। म त भात माइलाले ल्याइदिएको थियो, खसीको मासु आधा किलो ल्याइदिएको रहेछ, त्यो काट्न पर्यो भात बसालेर भनेर भात बसालेर गएर त टिकाले फोन गरेर नानी त यहाँ आइपुगेछ नि त, फेरि कता गयो भनेर खोज्ला लिन आउनु नानीलाई भन्छ। म त भात बसालेर गएको मान्छे गएँ भनी गयो लिन, त्यो दिन भुसुक्कै डढेछ भात। यस्तो अलग कति नराम्रो बानी भएको।
अनि के अरे नानी नरिकन बोला त ड्याडीसँग।
भनेको मान्नु पऱ्यो नि त, जे भन्छ त्यही खानिदिन्छ। अहिले त्यही माथि पिटुम्ला फेरि एउटै फुइँ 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 भएर नहिँड्ने।
मैले तिमीलाई के भनेको थिएँ, नानी आमासँग हिँड, आमासँग बस भने अर्को घर जानुहुन्न नि त्यसरी। अब नजाऊ है,
नजा भनेको के अरे,
है नानी?
म अब नजाऊ है।
बोला त ड्याडीसँग, अब नजाऊ के अर्को घर जानुहुन्न त्यसरी, के अरे चाहिँ आमासँगै बस न। सुभाष नि अर्को घर जान्छ, तिमी अर्को घर जान्छ, आमा एक्लै हुन्छ नि त। अनि आमालाई डर लाएर कराएको हो के त्यसरी, त्यही भएर मलाई नानीले नि छोड्यो, दादाले नि छोड्यो भनेर चाहिँ कराएको हो नि त आमाले। अनि त्यही भएर जानुहुन्न नि त छोडेर आमालाई एक्लै, आमा एक्लै अनि डर लाग्छ त घरमा एक्लै, त्यसरी अर्को घर बस्नुहुन्न नि, जानुहुन्न नि है। अब नजाऊ ल,
हो
त्यो वनको बाटो जानु, वनको बाटो जानुहुन्न नि एक्लै एक्लै वनको बाटो, अर्को घर जानुहुन्न त्यसरी।
झन् त्यो भनेको
अर्काले एक दिनको खान दिन्छ, दुई दिनको खान दिन्छ, भोलि पर्सिबाट त के अरे चाहिँ खाना दिन्न नि। घरमा जस्तो हुन्छ र घरमा आमाले जस्तो हुन्छ र, आमाले दाल भात घिउ तिमीलाई भुटेर दिन्छ, अनि अर्को घर दिन्छ त्यसरी। सधैँ कहाँ दिन्छ अर्को घर, सधैँ दिन्न नि अर्को घर है। नजाऊ है अबबाट,
गाई बिहाएर देखाउँदै भए खोइ एक छाक भनेर भ्याइदिएको अर्काले। त्यो चाहिँ खालि फुपू पिज्जा फुपू भन्यो गयो।
अब नजाऊ है छोरो।
अब नजाऊ है रेलो हो छोरो
बोला त नानी, अब नजाऊ कि अर्को घर जानुहुन्न त्यसरी। अर्को घर सधैँ दिँदैन नि अर्को घर, आमालाई एक्लै छोडेर जानुहुन्न नि नानी। फेरि चाहिँ दादाले नि घर बस्दैन, तिमी पनि घर बस्नु, त्यसरी अर्को घर घर गएर बस्नुहुन्न। अर्काले त एक दिनको दिन्छ, दुई दिनको दिन्छ, आमाले प्याट्ट एकछिन पिटे पनि फेरि पछि माया गरेर बिस्कुट किनिदिइहाल्छ, अनि घिउमा भात हालेर दिन्छ, घिउमा भात तताइदिन्छ। अर्काले दिँदैन नि त्यसरी सधैँ। अर्को घर बस्नुहुन्न, अर्को घर जानुहुन्न त्यसरी है। अबदेखि नजाऊ है त्यसरी एक्लै वनमा। त्यो के अरे त्यो बाँदरहरू आउँछ, बाँदरले त तानेर लान्छ, बाघ आयो भने झन् बाघ त खाइदिन्छ, बाघले त झन् खाइदिन्छ, बाँदरले आयो भने त तानेर लगिदिन्छ। त्यसरी एक्लै जानुहुन्न,
हुँदैन,
अर्को घर नबस, अर्को घर त्यसरी गएर नबस है। अब
एउटै भए केही नै हुँदैन, पाउँछ नि
आफ्नै घर बस्नुपर्छ है छोरो।
तर पनि हुँदैन हुँदैन तिमीहरू दुईजना एक काम हुनु।
आमा एक्लै हुन्छ नि घरमा है, त्यसरी नजाऊ है अर्को घर बस्न। ज्ञानी हुनुपर्छ नि छोरी भएर। ड्याडीले झन् त्यति भनी सिकाएको, अर्को घर जानुहुन्न, त्यसरी बस्नुहुन्न, आमा सँगसँगै हिँड, आमासँग सुत भनेको। आमालाई पनि एक्लै, आमालाई डर लाग्दैन त राति अनि एक्लै, अनि तिमी पनि घरमा छैन, सुभाष पनि घरमा सुत्दैन, अर्को घर जानुहुन्न नि त्यसरी है।
हस्।
अबदेखि नजाऊ है कसैको घरमा,
हस्।
कसै घर नजाऊ, आमासँगै हिँड, आमा सँगसँगै सुत, आमा सँगसँगै खाऊ। अनि आमाले त त्यही भएर डराएर हो क्या आमाले कराएको तिमीलाई। अनि तिमी पनि घरमा हुँदैन, सुभाष पनि घरमा हुँदैन, आमा एक्लै हुँदैन घरमा। भराना हाले कि हालेन त नानी? भराना हाले कि हालेन त तिम्रो? अब नजाऊ है छोरो नानी, खै बोलेको?
हजुर।
अब नजाऊ है त्यसरी अर्को घर है,
हस्, पैसा खर्च राम्रो।
आफ्नै घर बस है।
हस्।
फेरि कल हो कि बोल।
हस्।
तिम्रो भराना हाले कि हालेन दुईमा?
हजुर।
स्कुलमा भराना हाले कि हालेन दुईमा?
भइसक्यो होला नानी।
भराना
आमाको।
ए ल ल, अब यसो घरमा पढ्न पर्छ, अर्को घर नजाऊ है।
हस्।
नबस है अब अर्को घर गएर त्यसमा गएर अर्को घर पनि गएर अर्को घरमा रातमा बस्नुहुन्न
हस्।
है।
हस्।
घरमै बस, के अरे चाहिँ आमासँग हिँड, के अरे चाहिँ आमाले भात पकाइदिन्छ, के अरे चाहिँ घरमा बस्यो भने अर्काले त दिँदैन नि सधैँ, आमाले त एक दिनको कराउँछ, भोलिपल्टबाट त माया गर्छ नि त आमाले त, अरूले जस्तो गर्दैन है। अब नबस है, त्यसरी नजाऊ है अर्को घर है,
हस्।
घरमै बस, के अरे चाहिँ पढिराख, लेखिराख। अब दुईमा गइसक्यो, अब त फर्स्ट हुनुपर्छ भने होइन मैले तिमीलाई।
हस्। हस्।
अब राम्रोसँग पढ है।
हो।
अब नजाऊ नि अर्का घर,
हजुर।
अब नजाऊ नि अर्का घर है।
हस्।
सुभाष नि अर्को घर गएर सुत्छ, अनि तिमी पनि अर्को घर सुत्छ, आमा एक्लै हुन्छ नि त। अनि त्यही भएर आमा डराएर कराएको क्या, त्यही भएर जानु हुन्न, नजाऊ है अब। त्यही त त्यो गाउँ डुल्न जान्छ, अनि तिमी पनि गाउँ डुल्न जाने हो त, अनि आमा एक्लै हुँदैन, अर्को घर गएर सुत्नु हुन्न नि त्यसरी है।
होस्।
आफ्नै घर बस्छ, अब कसैको घर नजाऊ है। अब
होस्।
मलाई ड्याडीले कसैको घर नजाऊ भने म कसैको घर जान पनि जान्न, म आफ्नै घर बस्ने हो, आफ्नै घर खाने हो भन है।
होस्।
अर्को घर गएर खाना पनि हुँदैन, आफ्नै घर खानुपर्छ
होस्।
है।
होस्।
ल अब के अरे अब भोलि पर्सिबाट अब त एक हप्ता पछिबाट स्कुल हुन्छ होला, राम्रोसँग पढ्नुपर्छ है। नजाने कुराहरू सिक्ने, के अरे चाहिँ सुभालाई सिकाइदियो भन्ने, कुसुमीहरूलाई सिकाइदियो भन्ने, घरमै लेखेर पढेर बस्नुपर्छ। फागुन त फर्स्ट हुनुपर्छ।
होस्।
फर्स्ट भयो भने के के ल्याइदिने नानी?
हजुर।
फर्स्ट भयो भने के के ल्याइदिने त ड्याडीले?
मलाई
के के ल्याइदिने भन?
मिठाई
ए मिठाई त ल्याइदिइहाल्छु।
गीतहरू मम्मीले ल्याइदियो।
अनि कम्प्युटर।
कम्प्युटर ल्याउने हो? चलाउन आउँछ कम्प्युटर?
गेम हालिदिने।
ए गेम नि हाल्ने हो?
हजुर।
ल गेम पनि हालेर लिएर आउने? ए ल
बोल्न दिएन फेरि कल।
ल ल ल नानी ल, के अरे राम्रोसँग पढ्ने, अनि त्यहाँबाट ड्याडीले के के भने त्यति लिएर आइदिन्छ। तर अर्को घरमा गएर चाहिँ सुत्नु हुन्न है। अर्को घर गएर सुत्न पनि हुन्न, अर्को घर गएर खाना पनि हुन्न, आफ्नै घर खानुपर्छ। भोक लाग्यो भने आमा भात पकाइदिनु भन, के अरे चाहिँ रोटी पकाइदियो भन, मकै भुट्दियो भन, घरमै खानु पर्छ नि, अर्को घर खानु हुन्न। छुचाउँछ अर्काले, एक दिनको माया गरेर दिन्छ अर्काले, भोलिपल्टबाट त अनि छुचाउँछ। त्यही भएर घरमै भोक लाग्यो भने आमा मकै भुटिदिनु भन्ने, मकै भए बेला अनि कोही बेला रोटी पकाइदिए भन्ने, कोही बेला भात तताइदिए भन्ने, कोही बेला चिया पकाइदिए भन्ने, घरमै बसेर पढेर खाँदै घरै बस्नुपर्छ। अर्को घरमा त छुचाउँछ, एक दिन खाना दिन्छ है। अबबाट नजाऊ है। मैले भने होइन तिमीलाई झन् एक्लै एक्लै हिँड्नुहुन्न, त्यो के अरे कालीदहकोबाट एक्लै हिँड्यो भने त त्यहाँ त बाँदर आउँछ, बाँदरले तानेर लिएर आउँछ, तानेर जङ्गलमा लैजान्छ, जङ्गलमा लगेर खाइदिन्छ। फेरि बाँदरले पनि, बाघले भेट्यो भने खाइदिन्छ। त्यहाँ त भूत पनि आउँछ, कालीदहमा त भूत पनि आउँछ, एक्लै जानुहुन्न है।
बाबा
हजुर।
आमालाई के मलाई 10 रुपियाँ र 20 रुपियाँ हालिदिनु भन्न थैलीमा।
ए थैलीमा? ए ल ल ल ल ल आमालाई हालिदिनु, नानीलाई 10 रुपियाँ र 5 रुपियाँ हालिदिनु।
भन्नु
ल आमालाई मैले भनिदिएँ।
रोटीमा 20 रुपियाँ र 10 रुपियाँ राखिदिनु भन्नु न।
ल ल म भनिदिन्छु आमालाई।
ल भनिदिनु न।
ल 20 रुपियाँ र 20 रुपियाँ र 10 रुपियाँ राखिदिनु नानीको थैलीमा।
ए
ल आमाले सुने है।
उज्यालो नआउँदै पुग्छ दोकानमा। यस्तो केटी त्यही दोकानमा जान त पैसा राख्दै भने
हो नानी?
खालि पैसा खालि पैसा, खानामा उत्तिकै पैसा उत्तिकै पैसा पुग्ने होला। 50 रुपियाँ छ भने हाल्दैन त त्यो अहिले खानुहुन्छ भने ल्याएको त्यो दुइटा।
त्यसै के अरे आमा के भनेको?
50 रुपियाँ छ भने हालिदिनु रे।
ए यहाँ हामीलाई त ब्यालेन्स पाउनलाई गाह्रो पर्छ, अब अबुधाबी जस्तो होइन।
केही पनि बुझेको छैन के भने हो।
ब्यालेन्स हालिदियो भनेको?
मोबाइलमा हाल्यो भने चाहिँ मैले
ए यहाँ पाउँदैन
नाख्नालाई के 10 रुपियाँ र 20 रुपियाँ गाला तल ठगाइदिउँला अहिले म त। त्यो पैसा मासी खाने तँलाई भुटाल्छु फेरि म त। राख्छु चौबिस भन्छ पैसा
नानी, खर्च नगर न, दोकानमा गएर त्यसरी खर्च गर न, घरमा भात खाने, मकै खाने, रोटी खाने हो क्या। त्यसरी दोकानमा मात्रै खाएर त ड्याडीको कामै चलेको छैन, साउले पैसा दिँदैन है। आमाले दिएको पैसा त कापी कलम मात्रै किन्न पर्छ के।
10 रुपियाँ र 20 कस्तो घ्यार घ्यार आएको सुन्दैन नि सुनेको। घ्यार घ्यार आएको के त्यो मोबाइलमा हालिदियो भने हो कि मैले छ भने 50 रुपियाँ।
ए यहाँ पाउँदैन हौ, यहाँ पाउँदैन। यहाँ हामीलाई त यहाँ के अरे चाहिँ गाह्रो पर्छ पाउनलाई रिचार्ज। यहाँ त गाह्रो पर्छ रिचार्ज पाउनलाई भने कि।
केही पनि बुझेको छैन घ्यार घ्यार आएर।
यहाँ रिचार्ज पाउँदैन के।
ए हो नपाए
हिजो किनाउनु रे।
पाउँदैन अरे, डेढ कार्ड पाउँदैन अरे कि
अरू ठिकै होला नि त अरू।
जुठो परेको के अरे हामीलाई त।
किन?
आमैको बाउ मऱ्यो होला नि,
को रे?
बाउ मरेर काठमाडौँमा मरेको गिरा नभ्याए होला बिमार त।
को कसको बाउ रे?
के
हाँ?
काका बाजेको ससुरा
ए काका बाजेको ससुरा
ल
कहिले मरेछ?
अस्ति मरेको हो कि हिजो मरेको के थाहा। पैसा नखाइ हुन्छ होला पैसा भोलि भोलि नै खाइसक्छ त्यो पैसा।
त्यो नानी त्यो दोकानतिर त्यो लगेर पैसा नखाऊ के अरे चाहिँ कापी कलम किन्न पर्छ।
त्यो पैसा
ड्याडीलाई साउले पैसै दिएको छैन, काम नै चलेको छैन
10 रुपियाँ पैसा पायो भने कुटु त्यो दोकान जान्छ खान्न, बिस नभई हुँदैन, खाँदैन कति।
है। नानी नानी ड्याडीले भनेको सुन्नु सुने छैन?
हजुर
मैले अघि त्यत्रो बिना भनेको तिमीले बुझ्यो कि बुझेन?
बुझ्यो।
बुझ्ने मान्छेले अनि त्यसरी पैसा गर्ने हो त। अनि कापी कलमको किन्नुपर्छ त, दोकानमा गएर त्यसरी खानु हुन्न के? के अरे चाहिँ ड्याडीको कमाइ छैन, साउले पैसा दिन्न, साउले पैसा दिन्न, अनि कसरी अनि हुन्छ त? अनि मेटाउहरू कापीहरू कलमहरू पो किन्नुपर्छ, त्यसरी खानु हुन्न नि दोकानमा गएर। घरमा भोक लाग्यो भनेको घरमा आएर ल आमा मलाई भोक लाग्यो खाजा बनाइदिनु भन्ने हो त, अनि दोकानमा गएर खाने हो त अनि त्यसरी?
आमाले दोकानबाट आयो। आमासँग कति पैसा रहेछ नि तपाईँले पठाएको?
कसले भनेको मैले पठाएको भनेर?
मैले अघि 10 रुपियाँ 20 रुपियाँ दिँदाखेरि दिएको नि आमाको।
मैले पठाएकै छैन, यहाँ कमाइ नै छैन पैसा, साउले पैसा नै दिँदैन, काम नै चलेको छैन।
मैले अस्ति तपाईँ अस्ति आउँदाखेरि मैले तपाईँको पर्सबाट निकालेन, अझै कुरा गर्दा झुट नबोल्नु है।
मैले झुट बोलेँ अरे?
आमाको नाम पछाडि अझै।
मैले भनेको सुन्यौ नि, अब अर्का घर जाने नजाने त?
मलाई
जानुहुन्न क्या अर्को घर त्यसरी। अब त्यहाँ कालीराबाट गयो भने त्यहाँ भूतले खाइदिन्छ, भूत आउँछ त्यहाँ त कालीरामा त भूत आउँछ, बाघ आउँछ। त्यसरी अर्का घर एक्लै एक्लै नबस्छ, आमा एक्लै हुँदैन घरमा, तिमी पनि अर्का घर गएर भयो नि, सुबानी अर्का घर गएर भयो नि, आमा एक्लै हुँदैन। हजुर ल्याइदिन्छु त नि, त्यही भएर अर्को घर नजाऊ भनेको त नि मैले। अनि सबै लिएर आइदिन्छु, त्यही भएर अर्को घर नजाऊ भनेको त नि मैले तिमीलाई।
लुगा ल्याइदिन, जुत्ता,
ल्याइदिन्छु त नि, त्यही भएर अर्को घर जानुहुन्न छोरो भनेको त नि।
गम्बुट।
अब नजाऊ है त अर्को घर। अर्को घर गयो भने फेरि म केही पनि ल्याउँदैन फेरि।
बाबा
हजुर
आमा हाम्रो के चिनी सिद्धे आमाले चिनी नै ल्याउनु भएन चिया खानलाई।
हो र?
चिया खानलाई चिनी ल्याउनु भएन।
पैसा छैन होला आमासँग, अनि कहाँबाट ल्याउँछ त अनि तिमी? अनि के चिनी ल्याउने पैसा त बिस्कुट खाइदिन्छ,
नभए त्यत्रो नुन अनि भुजा अनि दुईटा बिस्कुट ल्याउँछ।
उधारो ल्या होला नि त, उधारो ल्या होला नि, उधारो
फ्रीमा।
फ्रीमा ल्या होला नि, पछि पैसा दिन्छु भनेर।
विदेश गएर अनि अर्का विदेश गएन, हामी विदेश गएर तपाईँ विदेश जानुभयो त हामी विदेश गयो भए त कमाइहाल्ने चिनी।
अनि यहाँ मेरो काम चलेको छैन, साउले पैसै दिएको छैन नि त, त्यही भएर नि त।
अनि कतिवटा ज्याकेट ल्याइदिएर तपाईँले?
तिनवटा
जम्मा तिनवटा। न्यानो।
न्यानो जाडोमा लाउने कि न्यानो दसैँमा।
मलाई त पिङ्क कलरको चाहिन्छ ज्याकेट।
ए पिङ्क कलरको ल्याइदिने ल। त्यही भएर अर्का घर जानुहुन्न त नि, घरमै बस्नुपर्छ, काम गर्नुपर्छ, घरमा आमालाई सहयोग गर्नुपर्छ भनेको त तिमी मान्दै मान्दैन, न सुभाष भनेको मान्छ न तिमीले भनेको मान्छ।
भर्खर मैले के अरे बडाली अनि पानी भरी बारीमा पानी लगाए।
हो र?
अनि
हो त नि, हो त्यस्तो गर्नुपर्छ नि त अनि। त्यो अनि तिमी अर्का घर गएर बसेपछि कसले गरिदिन्छ अनि त्यो काम? अनि त्यही भएर घर बसेपछि, छोरी भएर घर बसेपछि सबै काम गर्नुपर्छ। अर्का घर गएपछि अनि अर्का घर गएर बस्ने हो त अनि। अब नजाऊ है अबदेखि। अबदेखि गयो भने त म केही पनि ल्याइदिन्न नि फेरि है।
आमासँगै हिँड्छु भनेको।
त्यही त नि आमासँग हो त अनि के अरे आमा एक्लै हुँदैन त घरमा, सुभाष पनि घरमै बस्दैन, तिमी पनि घरमा अर्का घर गएर बस्ने त अनि। अब जहिले पनि अस्ति जहिले पनि अब आमासँगै बस है। अस्ति मैले फोन गर्दाखेरि आमासँग तिमीसँग बोल्नै पाइएन।
त्यही पनि के अरे तपाईँले फोन गरेर आमाले भन्यो भने म रिसाइहाल्छु।
अनि अर्का घर गएर बसेपछि अनि म कसरी बोल्ने त तिमीसँग अनि फोन गर्दाखेरि? अस्ति फोन गर्दाखेरि तिमीसँग बोल्नै पाएन म।
हजुर?
अस्ति फोन गर्दाखेरि तिमीसँग बोल्नै पाएन म, आमासँग मात्रै बोलेँ।
ए म त्यति बेला गएर आथी।
तिमी सिमाल गएर गएको थियो रे नि त अनि तिमी सिमाल गएर गएर बसेको रे नि त अनि।
तपाईँले मलाई थर्का हो।
त्यही भएर सिमाल गएर नजाऊ त नि, अब सिमाल गएर पनि नजाऊ, कतै पनि नजाऊ, घरमै बस के।
त्यति बेला मलाई तपाईँले थर्का हो।
अनि त्यही भएर त मैले थर्काएको नि तिमीलाई अर्का घर गएर बस्यो भनेर। अस्ति मैले सुभाषलाई पनि थर्काएँ नि त अर्का घर गएर बस्यो भनेर। अर्का घर गएर बस्यो भनेर अस्ति सुभाषलाई पनि मैले थर्काएको त अनि।
आमा के अरे त्यो ऊ भित्र जाँदाखेरि म पनि आमासँगै गयो, अनि आमासँगै गयो, अनि म चाहिँ एक दिन बसेर हो।
नजाऊ अब त आमासँग गए पनि आमा सँगसँगै आऊ फेरि, के अरे त्यसरी नबसाएर घर है।
हस्।
अब त बस्यो भनेको थाहा पायो भने त म फेरि केही पनि ल्याउँदैन है, मैले भन्ने छु। अब जहाँ गयो भने आमासँगै जाने, आमासँगै आउने। ल ल ल, आमालाई देऊ, अरू के छ?
आमा लाउनु।
अरू के छ त सुनाउनु?
छैन केही पनि कुरा।